Back to my new video. सम्पूर्णमा नमस्कार, म धर्मेन्द्र शाह, घनपोखरा स्वास्थ्य चौकीबाट। आजको यस भिडियोमा म तपाईँहरूलाई यो डिएचआइएस 2मा हामीले जुन अहिले एनसिडी स्क्रिनिङ क्याम्पेनहरू चलाइरहेको छौँ, त्यो एनसिडीको डाटा हामीले कहाँ र कसरी एन्ट्री गर्ने भनेर देखाउन गइरहेको छु। त्यसको लागि क्रोम ब्राउजरमा युज गरेँ अहिलेलाई। क्रोम ब्राउजरमा अब डिएचआइएस 2 लगइन गर्नुपर्ने हुन्छ। सो मैले आफ्नो हेल्पपोस्टको आइडीबाट लगइन गरेँ। अब डिएचआइएस 2 लगइन गरिसकेपछि हाम्रो डिएचआइएस 2को ड्यासबोर्ड चाहिँ ओपन भइसकेको छ। अब हामीले एन्ट्री गर्ने कहाँबाट हो, त्यसको लागि हामी यहाँ हेर्न सक्नुहुन्छ, कर्नरमा यहाँ नाइन डट भनेर छ, नाइन डटमा क्लिक गर्नुपर्ने हुन्छ। नाइन डटमा क्लिक गरिसकेपछि हामीसँग यहाँ धेरै अप्सनहरू आइसकेको छ, जुनमा हामीले अब अहिले एनसिडी स्क्रिनिङको लागि हामीले एन्ट्री गर्ने दुईवटा तरिका रहेछ अहिले, जुनमा एउटा एचएमआइएस प्लसबाट एन्ट्री गर्न मिल्छ, अर्को भनेको भ्याक्सिनेसन रिपोर्टिङबाट गर्न मिल्छ। सो अहिले एचएमआइएस प्लसबाट जाऊँ सुरुमा। एचएमएस प्लसमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ, यहाँ संस्था अटोमेटिक सिलेक्ट भइसकेको छ, किनभने मैले आफ्नो संस्थाबाट आइडीबाट लगइन गरेको छु। सो अब यो पिरियड भनेको हामीले कहिले एन्ट्री गर्दैछौँ त्यो डेट हाल्नुपर्ने हुन्छ यहाँ हामीले। जस्तै मैले अब आजको डेट हालेँ यहाँ, अब यो बिएसमा हालेपछि यहाँ एडीमा अटोमेटिक जेनेरेट हुन्छ। त्यसपछि डाटा सेटमा क्लिक गरेपछि यहाँ तल हेर्न सक्नुहुन्छ, एनसिडी स्क्रिनिङ रिपोर्टिङ फर्म भनेर छ। अनि त्यसपछि भिटामिन ए डिवर्मिङ हामीले यहीँबाट एन्ट्री गरेका छौँ। सो एनसिडी स्क्रिनिङ फर्ममा क्लिक गरिसकेपछि यहाँ ओपन भइसकेको छ, जुनमा हामीले अब स्क्रिन गरिएको सङ्ख्यामा पुरुष महिला छुट्याउनु पर्ने हुन्छ। त्यसमा पनि अब स्क्रिनिङको परिणाममा उच्च रक्तचाप, मधुमेह, मृगौलाको रोग, मोटोपना भनेर यहाँ नम्बरमा हाल्नुपर्ने हुन्छ र त्यहाँमध्ये हामीले उपचार कतिलाई गर्यो र प्रेषण कतिलाई गर्यो, यो हामीले यहाँ एन्ट्री गरेर कम्प्लिट गर्नुपर्ने हुन्छ। हाम्रो डाटा यसरी कम्प्लिट गर्न मिल्छ। अर्को तरिका के हो भने म देखाउन गइरहेको छु। अब अर्को तरिका यहाँ हामी सेम भ्याक्सिनेसन रिपोर्टिङमा जान सक्छौँ। भ्याक्सिनेसन रिपोर्टिङमा क्लिक गऱ्यो भने सेम इन्टरफेस ओपन हुन्छ अघिको जस्तै। यहाँ पनि हामीले डाटा डेट सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ बिएसमा सिलेक्ट गऱ्यो भने एडीमा आउँछ, सेम सेम हो। यहाँ पनि अघिकै जस्तै यहाँ पनि हामीले एनसिडी स्क्रिनिङ रिपोर्टिङ फर्ममा क्लिक गरेर अघिको जस्तै हामीले स्क्रिनिङ गरिएको सङ्ख्यालाई पुरुष र महिला गरेर हाल्नुपर्ने हुन्छ। त्यसै गरी अब स्क्रिनिङको परिणाम भने उच्च रक्तचापहरू, डायग्नोसिसहरू के कसो छ यहाँ हाल्नुपर्ने हुन्छ र डायग्नोसिस भएको मध्ये हामीले उपचार कतिलाई गर्यो र प्रेषण कतिलाई गर्यो त्यो हालेर हामीले कम्प्लिट गऱ्यो भने हामीले यसरी नै अब एनसिडी स्क्रिनिङको डाटा हामीले डिएचआइएस 2मा एन्ट्री गर्न मिल्छ है। Thank you so much guys for watching.